यो कोरोना भाइरस एकदम महामारीको रूपमा अहिले लिइरहेको छ। यसको लागि सम्पूर्ण सबै नागरिकहरूलाई यसको बारेमा अलिकति ज्ञान छ। यो चाहिँ सामाजिक सञ्जालले पनि अलिकति ज्ञान दिएको छ। मैले यो भाइरसको बारेमा भन्नभन्दा पनि हाम्रो प्युठान अस्पतालले यो कोरोना भाइरसलाई कसरी म्यानेज गर्छ भनेर चाहिँ मैले थोरै खुलाउन चाहेँ। यसमा हामीले हिजो मात्रै बसेर एउटा कमिटी गठन गरेका छौँ, कोरोना डिजास्टर कमिटी भनेर। यो 7 सदस्यीय कमिटीले त्यस्तो केही कोरोना भाइरसको सङ्क्रमित व्यक्तिहरू आउनुभयो भने उहाँहरूलाई हामीले आकस्मिक बैठक बसेर उहाँहरूलाई कसरी म्यानेज गर्ने भनेर चाहिँ प्रोटोकल बनाउँछौँ। प्रोटोकल डिजाइन पनि भइरहेको छ। हाम्रो डाक्टर साहबहरू लागि पर्नु भएको छ। 4जना डाक्टर साहबहरू लागि परेर हामीले कसरी म्यानेज गर्ने, हामीले यो अस्पताललाई, यो विशेष त नगरपालिका भन्दा पनि हाम्रो यो अस्पतालभित्र चाहिँ कोरोना भाइरसको कसरी म्यानेजमेन्ट गर्ने भनेर चाहिँ एउटा मास्टर प्लान बनिरहेको छ। यो भोलि बिहान हामीले प्रस्तुत गरेर त्यो चाहिँ एक्सन प्लानमा ल्याउने भन्ने कुरो छ। यसै गरेर हामीले यो आएका बिरामीलाई पनि यही साताभित्रबाट थर्मो स्क्यानबाट चाहिँ यहीँ बाहिर टिकट क्लिनिकबाटै स्क्यान गरेर हामीले हेरेर यदि उहाँहरूलाई ज्वरो आएको छ अथवा चाहिँ इन्फ्लुएन्जा लाइक इलनेस भनेको चाहिँ रुगाखोकीहरू छ भने हामीले उहाँहरूलाई छुट्टै ज्वरो क्लिनिक भनेर स्थापना गरेर उहाँहरूलाई बाहिरैबाट उपचार गरेर उहाँहरूलाई अरू बिरामीसँग कन्ट्याक्ट हुन नदिने कि भन्ने चाहिँ प्लान छ। यसको लागि हामीलाई अहिले स्पेसको समस्या छ। स्पेस को समस्या भएर यो अलिकति कसरी म्यानेज गर्ने भन्ने छ। हामीले यो सायद प्रतीक्षालय लिने कि भन्ने कुरो छ, यसको कुरो भइरहेको छ, यो प्लानमै छ। यसै गरेर हामीले प्युठान अस्पतालले यस्तो भएका बिरामीहरूलाई चाहिँ आइसोलेसन गर्ने भन्ने छ। हामीले आइसोलेसनको लागि आइसोलेसन ब्लकै छुट्याएका छौँ। हामीसँग स्पेस यति कम छ कि हाम्रो भित्रका जुन क्वार्टरमा बसेका स्वास्थ्य कर्मीहरूले हुन्छ भित्रै गराउन त उतापट्टि तलपट्टि भएको एउटा ब्लक नै छुट्याएर दुईटा त्यस्तै बिरामीको भिड भयो भने 4वटासम्म जाने गरेर आइसोलेसन ब्लक बनाएका छौँ। त्यो आइसोलेसन रुम भन्दा पनि ब्लक भएपछि अलिकति छुट्टै सेपरेट ठाउँ हुन्छ, त्यहाँ चाहिँ हामीले आइसोलेट गरेर राखेर हामीले रिफर गर्नुपर्ने केसहरू चाहिँ त्यहीँदेखि नै हामीले हायर सेन्टरमा रिफर गर्ने भन्ने प्लान छ। यसै गरेर यो सबै यो प्लान बनाउनेदेखि लिएर गएर यो कोरोना भाइरससँग जुझ्नका लागि तयार हुनुभएका हाम्रो डाक्टर साहबहरू, सम्पूर्ण स्वास्थ्यकर्मी र सम्पूर्ण प्युठान अस्पताल परिवारप्रति मैले उहाँहरूको यो आत्मविश्वासलाई अझै प्रोत्साहन गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू अठोटिलो हुनुहुन्छ, गर्नुपर्छ, सेवा गर्नुपर्छ र यहाँका जनताहरूले सेवा पाउनुपर्छ भनेर यो जुन टिम लागिरहेको छ यसको लागि मैले।